प्रोफेसनमा भए पनि तपाईँले कहिले आफूले लागेको कुराहरू, आफूलाई लागेको कुराहरू मन्तव्य दिनु पर्दाखेरि अथवा आफूले जानेको कुराहरू भन्नु पर्दाखेरि धेरैजसो मान्छेलाई मैले यस्तो पनि देखेको छु कि 10-12 जना मान्छेहरूको अगाडि बोल्दाखेरि पनि मान्छेहरूलाई एकदमै गाह्रो फिल हुन्छ, प्यानिक अट्याक आउँछ। कुनै पनि कार्यक्रममा गएर तपाईँले बोल्नु पर्दाखेरि तपाईँले यदि यो 7वटा टिप्सहरू चाहिँ तपाईँले यदि आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने तपाईँ पनि आफूले जानेको कुराहरू, आफ्नो अनुभव, आफ्नो नलेज, आफ्नो ज्ञान गुणका कुराहरू तपाईँले सजिलै सेयर गर्न सक्नुहुन्छ। अहिलेको समाजमा चाहिँ 21st सेन्चुरीमा चाहिँ मान्छेसँग ज्ञान गुणहरू सबै कुराहरू छ, ज्ञान छ, नलेज छ, सबै कुराहरू छ, तर मान्छेले त्यो ज्ञानलाई चाहिँ कसरी राम्रोसँग डेलिभर गर्ने त, त्यसलाई भन्छ आर्ट अफ कम्युनिकेसन अथवा आर्ट अफ पब्लिक स्पिकिङ, जुन तपाईँको बोलीले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ आकर्षित गरोस्। बिजनेसको क्षेत्रमा हुनुहुन्छ भने यदि तपाईँ चाहिँ आफ्नो बिजनेसमा चाहिँ कसरी आफ्नो ग्राहकलाई चाहिँ धेरैभन्दा धेरै ग्राहकहरूलाई कसरी आकर्षित गर्ने र तपाईँले आफ्नो बिजनेसलाई चाहिँ दिन दोगुना रात चौगुना चाहिँ कसरी अगाडि बढाउने भन्ने टिप्स पनि तपाईँले यही एउटा पब्लिक स्पिकिङ टिप्सहरूबाट नै तपाईँले सिक्न सक्नुहुन्छ। यदि तपाईँ टिचिङ फिल्डमा हुनुहुन्छ भने अभियसली तपाईँले प्रोग्राम सञ्चालन गर्नुपर्ने हुनसक्छ, तपाईँले आफ्नो कुराहरू एक्सप्रेस गर्नु हुनसक्छ। हो, त्यो चाहिँ कसरी गर्नुपर्छ त, मा रहेको त्यो डरलाई चाहिँ कसरी जित्ने त भन्ने विषयमा रहेर एउटा बुलेट टिप्सहरू दिन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि यो भिडियो तपाईँले स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँले कुनै पनि मान्छेहरूको अगाडि सजिलै आफूले आफ्नो विचारहरूलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, नहिचकिचाइ तपाईँले कुनै पनि कुराहरू सजिलै एक्सप्रेस गर्न सक्नुहुन्छ। आत्मविश्वासका साथमा चाहिँ बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले जति तयारी गर्नुभयो, जति कुराहरू तपाईँले पहिले सिक्नु भएको छ त्यो नै काफी छ। तपाईँले कहिले नसम्झिनुहोस् कि मलाई यो आउँदैन, मलाई यो चाहिँ अनफ्यामिलियर टपिक छ, यो टपिकमा के होला, कस्तो होला, म सक्छु कि सक्दैन भन्ने यस्तो डाउटहरू, यस्तो किसिमको कन्फ्युजनहरू तपाईँले हटाउनु पर्ने हुन्छ। तपाईँ एकदमै फुल, एकदमै आत्मविश्वासको साथमा तपाईँले त्यो स्टेजमा चाहिँ जानुपर्ने हुन्छ। जब तपाईँमा कन्फिडेन्स हुन्छ त्यसपछि तपाईँले अडियन्सहरूसँग I contact चाहिँ गर्नुहोस्। हेर्नुहोस्, धेरै जसो मान्छेले चाहिँ जो मान्छे नर्भस फिल गर्छ नि, जो मान्छेले चाहिँ आफूले आफूलाई चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ अलि हिचकिचाउँछ, त्यो मान्छेले चाहिँ I contact गर्न सक्दैन। तपाईँको अगाडि बसेको चाहिँ श्रोताहरूसँग चाहिँ तपाईँले I contact गर्नुपर्ने हुन्छ। तपाईँले I contact गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको एउटा कनेक्सन रिसिभ गर्ने मान्छेले पनि त्यो इन्फर्मेसन राम्रोसँग ग्र्याब गर्छ र तपाईँमा पनि कन्फिडेन्स बिल्डअप हुँदै जान्छ। त्यो भएको हुनाले तपाईँले तल माथि यताउता हेर्नुको सट्टामा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, I contact चाहिँ गर्नुहोस्। आई कन्ट्याक्टले पनि तपाईँमा आत्मविश्वास बढाउँछ। जब तपाईँमा आत्मविश्वास हुन्छ अनि तपाईँले हर कुराहरू तपाईँले स्टेजमा गइसकेपछि तपाईँले धेरै नयाँ नयाँ कुराहरू चाहिँ, नयाँ नयाँ इक्जाम्पलहरू, नयाँ नयाँ उदाहरणहरू तपाईँले सोच्न थाल्नुहुन्छ। धेरै मान्छेहरूको समस्या के छ भन्दाखेरि उनीहरूसँग सबै नलेज छ, सबै कुरामा प्रिपेयर हुन्छ, तर स्टेजमा गइसकेपछि उनीहरूले भन्नुपर्ने कुराहरू, तयारी गरेको कुराहरू नै उनीहरूले बिर्सिरहेको हुन्छ। हो, त्यो भएको हुनाले तपाईँ त्यो स्टेजमा गइसकेपछि तपाईँले आफूले आफूमा चाहिँ एकदमै आत्मविश्वासी भएर सेल्फ कन्फिडेन्स चाहिँ तपाईँले आफूले आफूलाई इस्टाब्लिस गरेर आफूले आफूलाई एक्सप्रेस गर्नुहोस्। त्यसपछि मात्र अरू व्यक्तिले तपाईँले सुन्नलाई चाहिँ रुचाउँछ। यदि तपाईँ आफूले बोलेको कुरामा तपाईँले विश्वास गर्नुहुन्न भने अरू मान्छेले चाहिँ कसरी तपाईँको कुरा सुन्छ? त्यो भएको हुनाले तपाईँ एकदमै विश्वासिलो तरिकाले आफ्नो कुराहरू निर्धक्क साथमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई चाहिँ कुनै नर्भसनेस आएको छ भने पनि तपाईँले चाहिँ म अलि नर्भस भएँ भनेर यसरी तपाईँले सेयर गर्नुभयो भने पनि, त्यो अडियन्सहरूसँग सेयर गर्नुभयो भने पनि अनि त्यतिखेर पनि तपाईँको त्यो नर्भसनेस, तपाईँको त्यो अक्वर्ड, असजिलो चाहिँ फिल गरेको हल्का कम हुँदै जान्छ। जब तपाईँ स्टेजमा हुनुहुन्छ, स्टेजमा गइसकेपछि बोल्नुभन्दा पहिला तपाईँले गहिरो सास लिने गर्नुहोस्। हेर्नुहोस्, सास प्रश्वासले पनि के गर्छ, तपाईँको दिमागमा अक्सिजनको मात्रा चाहिँ बढाइदिन्छ। जब मान्छे स्टेजमा जान्छ, स्टेजमा गइसकेपछि मान्छेलाई त्यो सास चाहिँ आफसे आफ बढिरहेको हुन्छ, हार्टबिट चाहिँ बढिरहेको हुन्छ। हो, त्यो भएको हुनाले पनि मान्छेले आफूले जानेको कुराहरू, आफूले भन्नुपर्ने कुराहरू पनि भन्न सक्दैन। त्यो भएको हुनाले बिचबिचमा तपाईँले लामो सास लिनुहोस् अनि त्यो बिचबिचमा तपाईँले लामो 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 सास लिनुभयो भने अनि मात्र तपाईँले आफ्नो कुराहरू क्लियरसँग चाहिँ तपाईँले डेलिभर गर्न सक्नुहुन्छ। तपाईँले बोलिसकेपछि अनि कुनै पनि कुराहरूलाई तपाईँले भनिरहँदाखेरि एकदमै बटङ टङ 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 पारेर फास्ट फास्ट नभन्नुहोस्, बिच बिचमा चाहिँ पज लिनुहोस् र पज लिइसकेपछि केही केही ग्याप राख्नुहोस् अनि त्यसपछि एकदमै क्लियरिटीमा चाहिँ ध्यान दिनुहोस्, जो कि तपाईँको श्रोताहरूले तपाईँले सुन्दाखेरि नै एकदमै आनन्दित तरिकाले सुन्न सकुन् र तपाईँले बोलेको कुराहरू उनीहरूले ग्रहण गर्नको लागि तपाईँले केही समय चाहिँ पज लिनुपर्ने हुन्छ। केही समय तपाईँले रोकिएर, केही समय चाहिँ अडियन्सहरूसँग मुस्कुराएर, उनीहरूलाई क्रस क्वेसन गरेर त्यसरी पनि तपाईँले आफ्नो प्रोग्रामलाई, आफ्नो कार्यक्रमलाई एकदमै इन्टरटेनिङ बनाउन सक्नुहुन्छ। नत्र भने तपाईँ यदि आफूले आफूमा नै विश्वास गर्न सक्नु भएको छैन भने अडियन्सले तपाईँमा विश्वास गर्दैन, तपाईँको प्रोग्राम पनि एकदमै इन्ट्रेस्टिङ हुँदैन। त्यो भएको हुनाले तपाईँले अडियन्सलाई एकदमै फोकस गर्नुपर्ने हुन्छ। ढिलो र स्पष्ट बोल्नुहोस्। तपाईँ यदि कुनै पनि कुराहरू बोलिरहनु भएको छ भने त्यो सुगा रटाइ तरिकाले हुन्छ नि, तपाईँले त्यही त्यो रटेको कुराहरूलाई नै एक्सप्रेस गरेको जस्तो नगर्नुहोस्। नेचुरल तरिकाले चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ डेलिभर गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, पोटुङ टुङ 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 कतिखेर चाहिँ तपाईँले एकदमै चाँडो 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 बोलिदिनु भयो रटेको आधारमा भने कुनै पनि बेलामा चाहिँ तपाईँले कुनै बेलामा चाहिँ अड्किनु भयो भने त्यहाँ चाहिँ नमजा हुन्छ। त्यो भएको हुनाले त्यो कुराहरूलाई रटेको भन्दा पनि, तपाईँले मेमोराइज गरेर भन्दा पनि, कुनै पनि कुराहरू चाहिँ तपाईँले याद गरेर भन्दा पनि तपाईँले मेन कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको कन्टेक्सचुअल नलेज चाहिँ बुझ्नुपर्ने हुन्छ। एकदमै स्पष्ट तरिकाले पज राखेर, काम एकदमै क्वाइट भएर, एउटा आफ्नो सासमा ध्यान दिएर एकदम अडियन्सलाई चाहिँ कस्तो किसिमको चाहिएको छ त, अडियन्सलाई चाहिँ तपाईँले बुझ्न आवश्यक हुन्छ। यदि तपाईँले अडियन्स चाहिँ कस्तो क्याटेगोरीको छ, कस्तो टाइपले चाहिँ अडियन्सहरूलाई चाहिँ तपाईँले एकदम आकर्षित गर्ने त आफूतर्फ, तपाईँको बोलीलाई सुनौ सुनौ लाग्ने गरी कसरी प्रस्तुत गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हो। तपाईँ बोलिरहनु भएको छ भने यदि त्यो बेलामा तपाईँलाई नर्भसनेस फिल हुन्छ भने मुस्कुराएर बोल्ने गर्नुहोस्। हेर्नुहोस्, तपाईँले बोलिरहँदाखेरि यदि तपाईँले मुस्कुराउनु भयो भने अनि तपाईँको चाहिँ त्यो आत्मविश्वास चाहिँ बढ्छ कि तपाईँले नर्भसनेस चाहिँ फिल हुँदैन। त्यो भएको हुनाले बिचबिचमा कुनै पनि कुराहरू मिस्टेक भयो भने, कुनै पनि गल्ती भयो भने पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहोस्। त्यतिखेर रोकिएर ए म सक्दैन कि क्या हो भनेर आफूले आफूलाई चाहिँ कमजोरी नपार्नुहोस् कि तपाईँले त्यो अवस्थामा चाहिँ के गर्नुहोस्, झन् तपाईँले हाँसेर कुनै पनि नर्मल माइनर मिस्टेकलाई चाहिँ तपाईँले एकदमै ठुलो हिसाबमा नलिनुहोस्। तपाईँले धेरै ठुलो कुराहरू गर्न जानुभएको छ जस्तो त्यस्तो त्यो लिनु हुँदैन। जस्ट एउटा आफ्नो कुराहरू म सेयर गर्न जाँदैछु, म स्पष्ट तरिकाले बोल्छु, मिस्टेक हुन्छ, मिस्टेकलाई चाहिँ मैले राम्रोसँग चाहिँ डेलिभर गर्न सक्छु, त्यो पनि मैले एक्सेप्ट गर्छु भनेर त्यस्तो माइन्डफुल तरिकाले चाहिँ तपाईँले आफूले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। अर्को छ, तपाईँ मुख्य कुरामा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले कुन विषयमा बोलिरहनु भएको छ, तपाईँले यता चाहिँ एउटा सेल्फ हेल्प, एउटा मोटिभेसन, एउटा जीवनको मोटिभेसनको हिसाबमा तपाईँले बोलिरहनु भएको छ भने उता तपाईँ बिजनेस, तपाईँले वर्कसपको होइन, बिजनेस ओरिएन्टेड तपाईँले त्यहाँ चाहिँ लेक्चर दिन थाल्नुभयो भने, त्यहाँ स्पिच दिन थाल्नुभयो भने त्यो पनि बोरिङ हुन्छ। के भएको हुना तपाईँले चाहिँ आफ्नो सेल्फ हेल्प हुन्छ नि, आफ्नो चाहिँ क्राइटेरिया चाहिँ कुन हो, बिजनेस ओरिएन्टेड अडियन्स छन् कि तपाईँको चाहिँ कुनै टिचिङ प्रोफेसनमा चाहिँ स्टुडेन्ट ओरिएन्टेड छन् कि होइन, तपाईँको चाहिँ बिजनेस कुनै क्लाइन्टहरूलाई दिइरहनु भएको छ कि तपाईँले कसलाई दिइरहनु भएको छ र उनीहरूले तपाईँबाट के एक्सपेक्ट गरेको छ र तपाईँको चाहिँ एजेन्डा चाहिँ के हो, त्यो प्लान चाहिँ के हो, त्यो प्लानमा बेसिस रहेर तपाईँको क्राइटेरियामा रहेर तपाईँले बोल्नुपर्ने हुन्छ। तपाईँले आउट अफ कन्टेक्स्ट चाहिँ तपाईँले जानुभयो भने पनि त्यहाँ चाहिँ जिगज्याग हुन्छ र अडियन्सले तपाईँले राम्रोसँग सुन्दैन। आफ्नो कुराहरू राख्दै गर्दाखेरि तपाईँले कुनै पनि कुराहरू तपाईँले स्पिच दिइराख्दाखेरि बिचमा तपाईँले कुनै पनि कुराहरूमा मिस्टेक गर्नुभयो, गल्तीले तपाईँको जिब्रो अड्कियो अथवा कुनै पनि बेलामा भयो भने त्यो बेलामा नआत्तिनुहोस्। त्यो कुरालाई तपाईँले गल्ती भयो भने त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँले त्यो बेलामा चाहिँ ए म त यो सक्दैन रहेछु, यो यस्तो भयो त्यस्तो भयो भनेर तपाईँले धेरै ठुलो बनाइरहनु पर्ने आवश्यक हुन सक्दैन। त्यो चाहिँ नर्मल हो, त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहोस्। कुनै पनि बेलामा गल्ती भयो भने त्यो कुरालाई तपाईँले सामान्य हिसाबमा चाहिँ लिनुपर्ने हुन्छ। तपाईँले आफूले आफूमा विश्वास गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईँले आफूले आफूमा चाहिँ विश्वास गर्नुभयो भने नि तपाईँले हर कुराहरू तपाईँले आफूले आफूलाई स्मुथ तरिकाले चाहिँ डेलिभरी गर्न सक्नुहुन्छ। हो, त्यो भएको हुनाले तपाईँ विश्वासको साथमा चाहिँ जब तपाईँले प्रिपरेसन गर्नुभएको थियो, त्यो प्रिपरेसन गर्ने एउटा टपिकमा फर्स्टमा कुन भन्ने, सेकेन्डमा कुन भन्ने र कसरी स्टार्ट गर्ने र त्यो प्रोग्रामलाई चाहिँ कसरी सठिक हिसाबमा चाहिँ आफूले त्यो प्रोग्राममा चाहिँ बोल्ने र त्यो बोलेको कुराहरूलाई फ्रुटफुल तरिकाले श्रोताहरूले चाहिँ सुनौँ सुनौँ लाग्ने कसरी बनाउने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ धेरै जसो मान्छेहरूमा हामीले भाषण गरेको देख्छौँ, तर उनीहरूले भाषण चाहिँ गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ, तर के बोलिरह्यो भने उनीहरूलाई आफूलाई थाहा हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ आउट अफ कन्टेक्स्ट के एउटा चाहिँ टार्गेटेड अडियन्स हुन्छ, अर्कै राजनीतिको कुराहरू ल्याउन थाल्यो भने स्टुडेन्टलाई चाहिँ तपाईँले स्पिच दिइरहनु भएको छ र तपाईँले यदि पोलिटिक्ससँग रिलेटेड तपाईँले त्यहाँ स्पिच दिन खोज्नुभयो भने त्यहाँ पनि के हुन्छ, प्रब्लम हुन्छ। त्यो भएको हुनाले तपाईँले टार्गेटेड अडियन्सलाई तपाईँले पहिला राम्रोसँग बुझ्नुपर्ने हुन्छ अनि त्यसपछि मात्रै तपाईँले डेलिभरी गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसरी चाहिँ अडियन्सलाई चाहिँ कस्तो किसिमको चाहिएको, कुन स्पिच चाहिएको, कसरी बोल्ने भन्ने कुरा तपाईँले धेरै मात्रामा चाहिँ सोच्नुपर्ने हुन्छ। यदि यो कुरा सोच्नुभयो भने तपाईँको कुराहरू सबैले सुन्छ र यदि तपाईँको कुराहरूले सबैलाई चाहिँ एउटा story telling, art of story telling हुन्छ नि, एडभान्स पब्लिक स्पिकिङ, यस्तो टिप्सहरू चाहिँ तपाईँले सिक्नुभयो भने तपाईँको बिजनेस भयो, तपाईँको पर्सनल, तपाईँको प्रोफेसनल लाइफ दिन दोगुना रात चौगुनाले तपाईँको त्यो बढ्दै बढ्दै जान्छ। त्यो भएको हुनाले अहिले तपाईँमा चाहिँ एकदमै 21st सेन्चुरीमा अहिलेको जल्दोबल्दो अवस्थामा चाहिने भनेको नै यही कम्युनिकेसन स्टाइल हो, हैन। जसले राम्रोसँग बोल्न सक्छ उसले अथाह फाइदाहरू, अथाह किसिमको सक्सेस, सफलता हात पार्न सक्छ भने जसले चाहिँ बोल्न सक्दैन भनेको कुरा नलेज भएर मात्र हुँदैन, आफूले त्यो नलेजलाई चाहिँ कसरी सेयर गर्ने, कसरी राम्रो ठाउँमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा बुझ्नुभयो भने तपाईँसँग माल भएर मात्र हुँदैन, तपाईँले चाल पनि पाउनुपर्ने हुन्छ। त्यो चाल पाउनुको लागि तपाईँले राम्रोसँग डेलिभरी गर्नुहोस् र तपाईँको टार्गेटेड तपाईँको श्रोताहरूलाई तपाईँ समक्ष चाहिँ आकर्षित गर्नुहोस्। र यदि तपाईँले यो 7वटा टिप्सहरू मात्र तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँले सजिलै आफ्नो कुराहरू निर्धक्क साथ तपाईँले स्टेजमा गएर राख्न सक्नुहुन्छ र यो कुरालाई तपाईँले मनन गरेर, प्र्याक्टिस गरेर, एकदमै प्रिपेयर गरेर चाहिँ भन्नुभयो भने तपाईँ एकदमै सफल वक्ता बन्न सक्नुहुन्छ। र तपाईँलाई यस्तै किसिमको टिप्स चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर र तपाईँलाई कस्तो किसिमको भिडियो चाहिन्छ, नेक्स्ट कस्तो भिडियो चाहिन्छ तपाईँले हाम्रो एउटा कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।